हेलो नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म यहाँ राति राति भिडियो स्टार्ट गर्दैछु, किनभने आज त्यस्तै त्यस्तै बस भिडियो स्टार्ट नगरौँ भनेको यहाँ मैले चाहिँ गरिहालेँ, गर्न मन पनि लाग्यो, किनभने आज चाहिँ हाम्रो बाख्राहरूको लास्ट दिन, यसो सम्झना हुन्छ नि त, हाम्रो बाख्राहरू यो ठाउँमा जाँदैछ, यतिबाट जाँदैछ भनेर। ए गाडी आयो, ल आऊ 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 आऊ, ल ल। बिचरा गाह्रो भयो। न न न न न न न जाँदैछ, अब जाँदैछ यिनीहरू। बिचरा। ए नदौडी नदौडी नदौडी। आउँदैछ फेरि त्यता। वाह बिचरा सबै कराएर। बिचरा।
ल ल, यहाँ समाउनु पऱ्यो अब चाहिँ। होइन तपाईँले
ए कहाँ मुतेको हौ? खुट्टामाथि मुतिदियो त।
तर्सेर भाग्छ है, अब झन् उता फेरि गाडी साडी आयो।
हजुर अँ भाग्छ।
काट्ने कुरो केही छ?
काट्ने कुरो छ त केही हामीसँग?
लाइटर भएन नि त।
लाइटर छ।
लाइटर पाउँछ। चिसो रहेछ नि त यो अलरेडी है। अहिले यहीँ पालोबाट आउँदा चिसो भयो त। यहाँ आउँदा त जानै।
जुगा।
हेलो। हजुर?
जुगा के जुगा?
ए तपाईँलाई त रमाइलो लाग्छ है?
यहाँ लोड गर्दै हो बाख्रा।
हाँ?
तपाईँलाई त रमाइलो लाग्छ।
लोड गर्दै हो।
किन?
मैले
जुगा हामी त बानी परिसक्यो। आनन्द हुन्छ जुगाले टोक्यो भने त।
चिलाएर।
अँ कसैको त चिलाउँछ, फेरि कसैको त खासै चिलाउँदैन।
तपाईँलाई त बानी पऱ्यो होला नि, केही पनि हुँदैन।
अँ बानी पऱ्यो, तर कुनै कुनैले टोकेको चाहिँ फेरि उसै हुन्छ कि घाउै हुन्छ।
टर्च पाउँछ सर।
मेरो त जुन्की
ल लाइट नि चार्जै सकिएछ के, लाउनु दिनु त दाइ।
तर यहाँ मोबाइल देखाएको छ।
हो ए ल यस्तो नजाऊ नजाऊ नजाऊ। बिचरा। अब यिनीहरू त चाँडै राम्रो भइजान्छ।
हो।
यहाँबाट एकचोटि यहाँ तल एउटा बोका लगाएको 2-3 महिनामा चाहिँ यत्रो कति ठुलो भइदिइराखेको है त्यो बोका त।
ए
यहाँ त धेरै भएर उस हुन्न नि त।
यत्रो छ।
छैन होला नि त्यहाँ।
हजुर छ लोकल बाख्रा।
छ अरे। आमामा हागुमबाट दुध दिन थाल्छ त यिनीहरूले नि।
एउटामा दार्जिलिङमा के अरे दार्जिलिङ र इलाममा कुरा गरे ह, दुध दिने खालको।
ए उहाँ नि छ?
होइन एउटा त्यहाँ उहीँको साथी छन्, अनि यस्तै एक ठाउँमा रहेछ, अनि भन्दै थियो क्या त्यो दार्जिलिङतिरबाट ल्यायो होला।
ए
यति गरेपछि आनन्द भयो, यिनीहरूलाई न्यानो पनि हुन्छ, उता कतै ठोकिएला भन्ने डर पनि भएन नि।
ए त्यहाँ ओछ्याउनलाई पो लिनुभएको यो, म त फेरि खानालाई होला।
होइन उहाँ चिसो लाग्छ नि त।
अँ हो राम्रो।
म दोलखाबाट त्यो लोकल बाख्रा ल्याउँदा त म ए यति माथि पराल हालेर
ल एक एउटा गरेर समाज
अलिक यता कुनातिर अलिक यता पुगेन त।
पछाडि पछाडि त्यति आउँदैन ल। पछाडि
ल बाबा समाउनु त टस।
अगाडि अगाडि चाहिँ जान्नुपर्ने हो।
दिउँसो त गर्मीले सक्दैन होला नि।
कस्तो गर्मी छ, आमामा, जाम पऱ्यो
आमामामा
गाडी चलाउँछ बाबु कहाँ यता
झन्।
पहिरो गर्छ कि गर्दैन होला यसपालि त?
उता जानुहुन्छ?
हजुर
पहिरो गर्छ कि गर्दैन होला यसपालि त?
अस्ति के अरे अघि गएर त म 1.5-2 घन्टा ती बस्यो नि, न त
जामले एकैछिनमा पसिना पसिना यो बाख्राहरू कम भएर गरेको हुन्छ।
ए
ल उता उता।
मान्छे त कहाँ जानु जस्तो भइगयो।
एउटा उतैपट्टि अझ उतापट्टि
सकेसम्म त
दामु चाहिँ छोटो छोटो
यतापट्टिको
उतै उस गरिदिनु।
पारिदिनु है।
यता जालीमा बाँधिदिनु न मात्र।
अलि लामो लामो, धेरै छोटो पनि गर्नु हुँदैन।
हो नि, धेरै लामो गऱ्यो भने एकले अर्काले बेरिन्छ कि, ऊ अब यसरी बेरिन्छ कि।
हो गाडी त
यता उता दुईपट्टि गरेर बाँधौँ।
ल अहिले फिनिसिङ गर्नु नि तपाईँ।
ल हुन्छ,
ल आउनु नि त, फिनिसिङ गर्न आउनु।
जानु जानु तपाईँ।
जति गरे नि एउटै त हो नि।
जान जान तपाईँ सुजुर भयो मान्छे, मेरो साह्रै विश्वासिलो मान्छे उहाँ फेरि।
ए
त्यो अलिक नजिक भने सर
फिनिसिङ गर्नु न मिलाएर। अब तपाईँकै हो क्या र?
बानी परिसक्नु भयो होला नि, बानी परिसक्नु भयो होला नि भने।
हजुर अँ
अलि लामो लामो गर।
यत्तिको भए बाँच्न भइहाल्छ नि होइन।
हो, धेरै लामो नपार्नु है।
टारले घाममा छोपिदिने होला।
यत्तिको भए यहाँ जहाँ बसे पनि पुगिहाल्छ।
हो ए तपाईँले जाने है सुजुरमा। मलाई पनि यस्तो रुगा लाग्छ कि बुस खेलायो भने।
बुस
मलाई फेरि यो डस्ट एलर्जी छ कि
मलाई पनि त्यस्तै छ नि,
एकचोटि परेपछि अब तपाईँको भरे राति नसुन्छु कि छैन।
मेरो नि कुखुराको त्यो भुस हाल्नु पऱ्यो भने
ल हिँड्न तिमीहरू जाने बेला भयो।
हो,
त्यस्तै हुन्छ। ल अहिले सब चिज
बेला बेलामा चेक गरिराख्नु है।
रोपेर
ए अँ बेला बेलामा त गर्नुपर्छ।
छैन, बिस्तारै जानु पऱ्यो फेरि आज जस्तो हुँदैन यो त।
बिस्तार त खतरा बनाउनु भएको रहेछ नि त यिनीहरूको त।
तिमीले भ्लग बनाउनु त एउटा ल।
बिस्तार के भनौँ
कहाँ जाँदैछ र?
ए अँ त्यहाँनिर
उहाँलाई फेरि
लु लु हाम्रो उहाँ सरले बोल्नुहुन्छ।
उहाँलाई फेरि भिडियोमा मिडियामा अलि पर्दा पछाडि बस्नुहुने अरे के आमा जस्तै।
ए हाम्रो आमा चाहिँ हो, हामी भ्लग बनाउने भने आमा।
अँ मेरो नि यो बानी छैन क्या,
मैले यहाँ भिडियो त बनाएको छु बाख्राहरूको।
यहाँ बाँधिदिनु भयो
आहा तातो हुन्छ अब त है।
ल
खाने यही बस्ने यही।
यसलाई।
छेउकोलाई अलि उता बाँधिदिनु न, उयोहरूलाई अलि उता बाँधिदिनु।
ल
आमामामा धुलो उडेको बुस्साको।
यहाँ लाटी भयो क्या।
यसलाई कहाँ बाँध्ने भन्ने कुरो भयो कि सबैलाई पुग्यो बिचरा, यसलाई पुग्यो भने यसलाई यहीँ बाँध।
कुनलाई ऊ यहाँ बिचतिरै बाँधिदिनु न, यहाँ त साह्रै छेउमा हुन्छ होला। ऊ त मिलाउनुहुन्छ होला नि।
त्यो घाँसको उस खोल्नु त, त्यो लामो छ अलिकति।
तुजुर्बा सरले मिलाउनुहुन्छ। ल तुजुर्बा सर कहाँ खाने हो हेर्नु।
श्री सर, एघार श्री सर।
कहाँ शिरी सरलाई सम्झिनु भयो फेरि?
यता उता भएर यिनीहरूलाई केही हुन्न, बस्न पुगे भयो क्या।
हो तपाईँ
हो
होइन अरू भन्दा नि
जाने
न जोल्ठ्योस् क्या, अर्कोसँग जोल्थ्यो भने मर्छ यिनीहरू।
नजेलियोस्।
ल, यो बाख्रा लगाएर दुध दुहेर चिज बनायो भन्ने सुन्न पाऊँ।
ए तिनीको हो यो।
दुध दुनी जाँदा नत्र त किन लानुहुन्थ्यो र यति टाढाबाट।
यति महँगो तिरेर
अनि
गाह्रो छ नि। हो, यसलाई कहाँ बाँध्ने हो? ल यो एउटा
हजुर, त्यो एउटा कहाँ भन्ने त अब
मैले त यहीँ बाँधौँ कि भनेको के अरे।
छेउ भयो। यो बाँधिन्छ होइन हो?
पाल बाँधिन्छ हुन्छ होला,
त्यसो बानिन्छ।
पाल बाँध्छ,
पाल त बाँध्नु पऱ्यो नि,
यो अब फेरि बाँध्नु पऱ्यो नि, यो फिनिसिङ गर्नु बाँकी छ नि।
लाउनु पर्यो नि यहाँ त कहाँ
गर्मी हुन्छ नि त यार बिस्तारै बिचरा।
बाँध्नु पऱ्यो नि।
हुँदैन
हुँदैन, त्यही भएर त राति लान खोजेको।
हुँदैन र, त्यही भएर त राति लानु भयो
यस्तो जाडोमा, हावाले कम त हान्छ।
ल यो घाँस दिनु।
है।
खिच्दै हुनुहुन्छ कि सक्यो?
हजुर मेरो त यहाँ अब खिचिरहने हो के अरे, लाइट बालिरहेको छ बलिरहेको छ, लाइट बन्द भइहाल्छ किन हो र
खिच्दै हुनुहुन्छ कि सक्यो भने त्यहाँदेखि खिचिरह
भन्नुभयो नि हुन्छ, केही नि हुन्न।
ल यहाँ बिच बिचमा हालिदिनु घाँस।
कहाँ बाँधिदिनु भयो तपाईँले एउटा?
के यहीँ बाँध्दै यहीँ
यहाँ
हेर्नु त।
नजिक भएन,
लु लु तपाईँ फिनिसिङ गर्नु न।
यो त उयो भयो त।
ल भयो भयो, एकैछिन छ, गर्मी हो लास्ट।
लु अलिक छोटो बनाएर गयो भने मिलाउनु।
यो नि सबै हाल्ने होला नि घाँस नि।
मजाले खाउँ।
यही चाहिएको नानी, केही हुन्न।
अहिले त घाँस देखेको त यिनीहरू त रमायो त बिचरा।
के घाँस पाउँछ उतातिर?
पाउनु डाले घाँस त यो त राई खाना हो,
खै के के हो यो? ए हाम्रो के के यो पाउँछ पाउँदैन?
पाउँछ के हो खोइ,
यही खनायो,
खनायो खनायो।
राई खाना हो यो राई।
खन्यु पाइहाल्छ।
राई खनायो।
किम्बु पाउँछ?
किन्नु पाउँछ।
खाना यो भने अझै राई खाना हो। घाँस त डाले घाँसहरू त सबै सेम होला नि, हो नि यताउता।
उहाँसँग छ अरे लोकल कुखुरा त ठुल्ठुलो भालेहरू छ अरे।
ठुलो त यहाँ।
त्यही त नि।
के अरे आज बिर्सेछ नत्र आउँदाखेरि
आम्मा, म नि यादै नगरेको हो।
50,000को त कुखुरै ल्याउँथ्यो नि बरु, त्यही बराबर हुन्थ्यो नि यार।
त्यही बराबर हुन्थ्यो नि।
हामी
कसरी कसरी छ यहाँ
यहाँ उयो उसतिर लग्यो भने 800 रुपियाँ जिउँदो केजीको।
जिउँदो केजीको? ए हामीले 750मा बेचिरहेको थियो भने जस्तै थियो त नि।
आमालाई भन्नु पर्थ्यो नि यार, कस्तो नपाएर यहाँ यति हैरान छ।
अस्ति उहाँसँग त कुरा भएको हो मेरो।
त्यो छेउको डन्डी बाहिर
म उसमा हालेर पठाइदिउँला
कसलाई
निकालिदिनु त यसो उतारेर है।
त्यो उसमा बसमा।
बसमा त
बसवाला अलिक झ्याउ लाग्ने
त्यसलाई यहाँ हाल्ने।
होइन, क्रेट हालेर पठाइन्छ त, हामी यहाँ उसो पनि पठाइरहेको हुन्छ,
उसै नहुने रे।
हो र।
चितवन यताउता। अँ चल्ला चाहियो भने पनि पठाइदिन्छौँ।
चल्ला त हेभी पाइन्छ,
त्यो खालको चल्ला पाइँदैन क्या त्यो।
रेडिमेड भाले चाहियो क्या, तत्कालै खाइहाल्ने क्या।
ए त्यो सके ल म त्यसो भए
थियो है, कति धेरै थियो रे, मैले फेरि यादै नगरेको। मैले त फेरि गाडी त यहाँको लाने भन्ने कुरा भएको थियो नि त अस्ति, कि के हो?
होइन, मैले बिहान के अरे अघि कुरा गर्दाखेरि म अब गाडी लिएरै आउने कुरो भयो भनेर म्यासेज गरेको थिएँ मैले उहाँलाई।
ए आइसक्नु के अरे, मलाई थाहै भएन कि फेरि आइसक्नु।
नलैजाउँ क्यार।
रेनकोट त नलैजाउँ।
एकैचोटि कलङ्की आइपुग्नु भयो अरे भन्नुभएको थियो नि
हो
त्यही भनेको 20,000 के अरे 20 वटा टोटल भाले मात्र भयो नि।
त्यो बुढी आमा।
ए भाले भाले छ नि यहाँ भेट्नलाई त्यस्तो पारेर राखेको।
अँ बिचरा गर्मी भयो प्लास्टिक गरेर
गर्मीले त यहाँ त
अहिले यहाँ भाले नपाएर सिक्लेसको त्यो अस्ति मैले देखाएको थिएँ नि, त्यो यत्रो यत्रो 1 किलो पनि छैन तिनीहरू।
अँ ए लोकल भाले गजब गजबको छ नि।
एकचोटि लाइट देखाइदिनुहोस्।
बिचरा मेरो के अरे
ल हो त्यो रेनकोट फुकाल्नुहोस्, हामी जान्छौँ।
ए अँ
छोरी छ सानो हाम्रो फेरि,
त्यहाँ ठुस्स परेछ अघि नै मगाएको त हुँ गरेर बसिरहेको थियो।
बाउ खोज्छ क्या फेरि छोरीले फेरि। ल किन यो नामले नामले बेला जाँदा छोड्दै यस्ता भएर।
कुन यो बोरा? बोरा त होइन नि, होइन लैजाउँ, काम लाग्छ नि बोरा त, त्यस्तो नभनौँ न।
यस्ता खालको भाले छ नि, यहाँ अस्ति मात्रै बेचेँ, अब यही लटको बाँकी छ क्या।
ओहो, त्यसो भए यो कति छ अहिले तपाईँसँग पिस?
मसँग होला 150 जति।
उहाँ नि उहाँ बेला बेला पनि चेक गरिराख्नु न।
अँ बेला बेलामा त खोल्नुपर्छ। अहिले त रमा मेरो बाख्राहरू गयो आज लास्ट।
बिचरा छोरछोरी भन्दा नि बढी माया गरेर
हो है।
बिहान उठ्ने बित्तिकै दुध खुलाउने, फेरि माउको दुध नखा खुलाउनु भएन है।
अँ
एक हप्तापछि त गाईको दुध खाएको हो नि त बिचरा।
तपाईँहरू छोरछोरी पनि त्यसै गरी पालिदिउँला, छोरछोरी जस्तै गरी।
हो त्यसरी पाल्नु होला।
झन् उता गएपछि त झन् होला नि, राम्रो होला नि।
यहाँ त हाम्रो धेरै भएर स्याहार पुगेको छैन कि,
अँ धेरै स्याहार पुगिन्छ, स्याहार पुग्छ कि यिनीहरूलाई चाहिँ।
छुट्टै छुट्टै हुन्छ झन्। ए
हाम्रो त अब एकैचोटि 40-50 वटा
उहाँले त्यो लोकल बाख्राले त उहाँ के अरे उहाँ घाँस नखाएर खोच्याइरहनुहुन्छ।
अनि
हो र, हामीलाई यहाँ घाँस नपुगेर फेरि हैरान।
ए उहाँ
ल याउ होला नि यन्तर।
ल लाग्छ है त
ल
ए हुन्छ हुन्छ
हामी
हुन्छ, ल
हुन्छ हस्।
ल राम्रोसँग जानु होला।
तपाईँहरू राम्रोसँग जानु, बिस्तारै जानु।
अलिकति हावा खेल्ने ठाउँ त छोड्ने हो न।
त्यो भाले म त्यो भदौतिर साउन
अँ
यसो गरौँ सर, त्यसलाई यहीँभन्दा माथि मात्रै।
सकेपछि उ गरेर।
हाई साथीहरू, राति राति यस्तै छ हामी यस्तो।
एकछिन पछाडि फेरि म त्यो दादामा लोकेसन भन्नु।
हा ल राति राति के साथीहरू, यहाँ फेरि भोलि जनै पूर्णिमा अनि त्यही भएर अरे बाख्रा लिन आउनुभएको काठमाडौँबाट। अनि हामी चाहिँ यहाँ बाख्रा पुऱ्याउन आएको कि राति भने साथीहरू, राति यही त गाह्रो छ नि हामीलाई भने कि पानी पऱ्यो नि भन्न पाउँदैन, रात पऱ्यो नि भन्न पाउँदैन, काम झ्याप्पै आइहाल्यो भने झ्याप्पै गरिहाल्नु पर्ने हुन्छ। त्यही हो साथीहरू, आज चाहिँ हाम्रो बाख्रा 8वटा बाख्रा लाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ काठमाडौँ। अनि अहिले चाहिँ हामी यहाँ पुऱ्याउन आएको। खाना पनि बनाएन घरमा, अब गएर खाना पनि बनाउनु पर्छ, कति रात परिसक्यो। अनि के गर्ने, यस्तै छ रमाइलो, यही हो साथीहरू रमाइलो है। एहे यता पनि आउँदै हुनुहुन्छ फेरि, आउँदै हुनुहुन्छ। कस्तो लाग्यो? ठिक लाग्यो? गाह्रो छ हो, गाह्रो छ हो साथीहरू, गाह्रो छ। अहिले चाहिँ साह्रै राति पनि होइन, मैले राति राति भनेको चाहिँ 8:30 बज्यो अहिले चाहिँ। 8:30 बज्यो भन्दा नि अब हामीले खाना बनाएको छैन नि त घरमा। अनि त्यही हो, कृषि काम भन्दा नि त्यो अफिस, अब अफिसमा काम गर्नेहरू त अफिस टाइम हुन्छ नि त, ट्याक्क अफिस टाइम 10 बजीदेखि 5 बजे अथवा 4 बजे हुनेहरूलाई त फेरि ट्याक्क लाएर 10 बजीदेखि 4 बजीसम्म गऱ्यो ढुक्कै हुन्छ नि त। तर हाम्रो जस्तो कृषि काम भनेको चाहिँ टाइमिङै हुँदैन है साथीहरू, टाइमिङ अलिक मिल्दैन क्या भन्नु पऱ्यो। त्यही माथि झन् आफ्नै भएपछि त झन् त्यस्तै हो साथीहरू है। कोही नै हुँदैन नि त स्टाफहरू, फेरि आफ्नो टाइमभरि गरियो अनि छुट्टी हुन्छ। छुट्टी भएपछि त अब घरकै मान्छेले गर्नुपर्छ परिआएको कामहरू सबै। फेरि त्यस्तो भन्नाले फेरि काम स्टाफहरू हुँदा चाहिँ फेरि घरको मान्छेहरूले चाहिँ काम नगर्ने होइन नि, फेरि हामी पनि गर्छौँ नि फेरि काम चाहिँ। हामी चाहिँ तलबाट आएर यहाँ खाना बनाउँदैछ साथीहरू। हाम्रो खाजा चाहिँ आज के भन्छ यसलाई,
सेफाले।
सेफाली। सेफाली म हो कि फेरि बनाउने, मै हो कि मै हो बनाउने।
फेरि आफैलाई भने।
यहाँ देखाउनु, यहाँ यस्तो गरेर मैले बनाएको। प्रोफेसनल त होइन, सिक्दैछु। गर्दै नगरेर रहेछ।
ल
त्यो गर्छौँ त नि।
साथीहरू, सेफाली बन्दैछ है, बनिसकेको चाहिँ।
अघि नगर्नु भएन?
हेलो,
भयो भयो।
कसले बनाएको रे?
मैले
बनाउने मान्छे तिमी हो? जहिले तिमी हो है बिचरा। कति
मै हो त नि, यहाँ हेर्नु।
कसले रे सानो खाना कसले बनाउँछ रे बाबु? हो है, मम्मीले झुट बोलेको है।
बाबै हो, बाबै हो। ल भयो, ढिलो भयो आज, 10 बज्छ क्या अब। ल साथीहरू, अब चाहिँ हाम्रो एक लट रहेछ यहाँ, अब तिनवटा छ।
मैले चाहिँ अहिलेसम्म गर्दाखेरि हेरेँ नानी।
अनि आज चाहिँ हामी ढिलो भयो, यता चाहिँ कुक गर्दै हुनुहुन्छ, बनाउनु चाहिँ म भयो हेल्पर। अनि
हेल्पर रे, हेड सेफलाई हेल्पर भन्छ।
मलाई भनेको कि तपाईँलाई भने?
ए नानी उता जाऊ त,
अनि अब चाहिँ हामी खाना खान्छौँ। अनि आजको भिडियो पनि यति नै। Bye bye, good night.
नतान्न एकछिन।